यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
मेरो काज किरे तैँले गर्नस् भन्दा तेरो काज किरे मैले गर्ने अब? बरु मलाई पनि सँगै लैजा के बाबु, सँगै लैजा। म एक्लै यो घरमा कसरी बस्ने? लैजा भने सुनिनस्।
उठ्नुहोस् न के। मलाई केही पनि चाहिँदैन अब। उठ्नुहोस् न के एकचोटि।
बुहारी नरुनुस्, आफूलाई सम्हाल्नुहोस्, हामी छौँ, नरुनुस्।
दाइ, मैले कसरी सम्हाल्नु? मेरो मुख हेर्नुहोस् न। आमा, उठ भनिदिनुहोस् न के एकचोटि।
बुहारी
एकचोटि बोल्नुहोस् न। आमा, बाबु।
काले आफूलाई सम्हाल यार, अब के गर्नु, अब जे हुनु भइसक्यो, यस्तै हो। अब
काकी,
के
काकी, काले बाबु,
नरो के काले नरो।
काले बाबु, बाहिर आमा, उठ भनिदिनु न एकचोटि।
नानी अब नरो के, रोएर आउने हो र भने।
बाहिर आमा,
हेत्तेरिका, नरो के नानी, ढिलो चाँडो त हो नि, एक दिन सबैजना जानु परि नै हाल्छ, नरो।
मलाई एक्लै छोडेर जानुभयो कि माइली आमा, मलाई पनि सँगै लैजानुहोस् न।
देउरानी छोड्दे के छोड्दे।
जेठानी दिदी कसरी छोडिदिनु? उठ्नुहोस् न के काले बाबु, उठ्नुहोस् न, एकचोटि बोल्नुहोस् न के।
नानी नगर के, छोडिदेऊ त, भइगयो त अब।
काले बाबु।
काकी, काकी नरुनुस्, नरुनुस्, नरुनुस्।
काले धेर नरो यार, अब जे हुनु भइसक्यो, अब तिमीले नै त्यस्तै रोयौ भनेदेखि अरूलाई के हुन्छ? ठुलीमा नरुनु, अब जे हुनु भइसक्यो, ढिलो चाँडो हो, अब यस्तो जाने बाटो एउटै हो, कोहीलाई छिटो हुन्छ कोहीलाई ढिलो, अब सम्हाल्नुपर्छ, के गर्नु?
यो बाउ छोरीको टुङ्गो छैन, सबै काम आफै भ्याउनु पर्छ। घरको काम गरौँ कि बाहिरको काम गरौँ कि?
होइन कजिनी, के गर्ला? घर थाहा हुन्छ भनेर बारीमा आएर रक्सी खान लाग्यो क्या?
तिमीले देखिहाल्यौ, नत्र स्वाट्ट खाएर लडौ भन्ने विचार थियो।
होइन, किन रिसाएको तिमी? के भो? नरिसाउ नरिसाउ, त्यसरी किन रिसाएको भन त?
नरिसाएर के गर्नु त, घरको काम मैले गर्नुपर्छ कि? मकै छर्ने बेला भइसक्यो, ढोडहरू जस्ता तस्तै छ, यहाँ मैले गर्नुपर्छ। छोरीको टुङ्गो छैन, बाउ कहाँ हिँड्नु भएको भन्दा नभनी हिँड्नुहुन्छ। नरिसाएर चाहिँ के गर्ने हो र मैले?
अब म कहाँ हिँडेको भने तिमीले दुःख गरेर देख्न नसकेर गएको क्या ती माग्ने खलकलाई अब ल्याएर त्यो आमा चाहिँलाई यहाँ बारी खनाउने, छोरी चाहिँलाई घरमा काम लाउने, तिमी आनन्द कजिनीको ठाउँमा काजिनी भएर बस्ने। ल तिमीलाई सुख दिने कुरा गर्यो भने त तिमी मान्दै मान्दैनौ, के हो?
भन्ने त त्यही त हो नि, तपाईँले जहिले पनि गर्ने केही होइन, गर्नु सबै मैले पर्छ।
ल अब आइमीको काम जे गर्नु छ त्यो गर्ने नि, अब घर धन्दा नि म काजी जस्तोले गर्ने त।
यो पनि मैले गर्ने, यसरी स्वाट्ट हानिदिन्छु भन्छु म त।
त्यही भएर त त्यसलाई ल्याउन खोज्या त मैले त्यो माग्ने खलकलाई।
लु लु गएर ल्याइहाल्नुहोस् आज भोलि नै, ढिला भइसक्यो।
नरिसाउनु कजिनी, त्यस्तो रिसाउने बानी मन पर्दैन क्या। वरपरले देख्यो भने हेर काजीले त कजिनीले ठाउँमा राखेकी छे भन्छन्।
खुब आउँछ, खुब आउँछ हजुरलाई फुर्काउनु पनि।
ल आफ्नै कजिनीले नफुर्काए कसलाई फुर्काउनु त?
बरु ढोर टिप्नु।
यता सुन न, त्यसले काम गर्न आएपछि तिमीलाई नै आनन्द हुन्छ क्या।
कसरी?
त्यो तमाखु नि त्यसैले हालेर ल्याउँछ होइन? अनि अब कुरा बुझ न,
हजुरले त्यो तमाखु तानेको धुवा पनि त्यसैले सुँघ्छ होला नि।
त्यो तमाखुको धुवासित त अलिक गाह्रै हुन्छ नि, त्यसो हुँदैन क्या।
मैले जस्तै सहन्छ सबैले। चुप लाएर ढोर टिप्ने यहाँ।
ल मैले ढोट्थेँ नि, यताउतिले देख्यो भने के गर्लान्, कस्तो कजिनी रहेछन्।
के भन्छन्, झन् दुईजना मिलेर बाली नाली पनि हेर्न थालेछन्। त्यो काजी त दुनियाँको छोरी बुहारी मात्रै बिगार्थे, अब त आफ्नो घरमै काम गर्नु थालेछ, सोझो भएछ अब भन्छन् नि, सुध्रेछ भन्छन्।
ल हेर, आफ्नै बुढीले यसो भन्न थालेपछि गाउँलेले के भन्लान्, कसका छोरी बुहारी बिगारे मैले?
ए जोसुकैले जेसुकै भनोस्, म सुन्नु गएको छैन क्यारे।
तिमीले कहाँ देख्यौ? अहिलेसम्म तिमीले देख्ने गरी केही गरेको छु मैले?
अनि अस्ति त्यो कालेले गएर भन्दै थियो त, भातमा लात्ताले हानिस् भनेर।
लाताले हाने त हाम्रो ऋण तिरेन भनेर लाताले हाने नि, त्यो केही न केही गरे हो र त्यस्तो कुरा नि गर्छन्।
हजुरले गएर लात्ताले हानेपछि त खन खन पैसा दियो होला नि होइन?
कस्ती रहेछन् यार, आफ्नै बुढी भएर आफ्नै आङ कनाएर छारो उडाउने कुरा गर्छिन्।
लु भयो भयो, धेरै गनगन नगर्नु, हिँड्नु बरु।
ल ल हिँड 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 हिँड,
यहाँ काम गर्दा गर्दै अहिले चाहिँ घर जाऊँ घर जाऊँ भनेको यहाँ भोलि त्यो मान्छे ल्याएर काम गराउनु भन्यो, मैले जानेछ फेरि।
म ल्याउँछु क्या, ल्याउँछु हिँड।
आमा,
नरुनु
आमा,
अलिकति पखाल्नु नानी, अलिकति पखाल्ने। त्यसो गर्नु नगर्नु न नानी, त्यसो नगर्नु, त्यसो नगर्नु नानी, पखाल्नु पर्छ नि है। है त्यसो नगर्नु न नानी, त्यसो नगर्नु।
मैले आमा नाइके,
नानी त्यसो नगर के नानी।
आमा,
अलिकति पखाल्नु पर्छ नानी।
आमा,
नरुनु नानी, नरुनु। अब हुने नानी, यो पखाल्नै पर्छ नानी। यो टिका पनि नलाउनु नानी।
दिदी, आमा नाइके।
मैले के देख्नु, यो देख्नुभन्दा पहिला म मरेको भए भइहाल्थ्यो नि।
आमा नपगाल्ने
नरुनु नरुनु नानी, नरुनु।
माइली आमा, आमा नाइ भनिदिनु न।
यो फुटाउनै पर्छ नानी, यो फुटाउनै पर्छ। पख्नु न, त्यसो नगर्नु न।
नाइ भएर हुँदै हुँदैन, के देख्न परेको।
आउनु नरुनु नानी, नरुनु है, नरुनु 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 ल, अब नरुनु ल। तपाईँ नरुनु, नरुनु है, नरुनु आमै, नरुनु नरुनु बहिनी, नरुनु।
नरोएर के गर्नु,
हामी पनि त्यस्तै हुन्छ बहिनी, नरुनु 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 बहिनी, नरुनु नरुनु।
यो उमेरमै मेरो बुहारीको यसरी सिउँदो पखाल्न पर्यो।
बेबी कहाँ गएर आयो कि?
त्यही तल कृष्ण भतिजको शव आएको रहेछ अनि त्यहीँ गएर आएको।
कहाँ गएर आएको रे?
त्यहाँ तल कृष्ण भतिजको शव आएको रहेछ, त्यहीँ गएर आएको।
यस्तो बेलामा त्यस्तो ठाउँमा जानु हुन्नको भन्ने कुरा तँलाई थाहा छैन? जान्ने बोल्थ्यो जानुपर्ने है?
लौ किन रिसाउनु भएको कि बाबा? छरछिमेकमा दुःख पर्दा जान नि नपाउनु, छरछिमेक चाहिने भनेको यस्तै बेलामा त हो नि, त्यसै हान्नुहुन्छ।
मैले जानै हुन्न भनेको हुँदै होइन कि बेबी। जाने हो, छरछिमेक चाहिन्छ, सबै चाहिन्छ, त्यो मलाई पनि थाहा छ। तर जानै पऱ्यो, म जान्थेँ, तिमी जान्ने पल्ट जानुपर्छ। यस्तो बेलामा तिमी त्यस ठाउँमा जानुहुन्न भनेको।
ए हो र बाबा, अनि मलाई त थाहा थिएन नि त नि।
अनि थाहा नभएको कुरा सोधपुछ गर्नु पऱ्यो नि त, त्यत्तिकै जुरुक्क उठेर हिँड्ने हो।
अनि तपाईँ घरमै हुनुहुन्थेन?
घरमा हुनुहुन्थेन। यस्तो ठाउँबाट हामी छोरा मान्छे बुढापाका मान्छे पो जाने हो त, जान्ने पो त्यो जानुपर्छ।
गल्ती भयो नि त, अबदेखि जाँदिनँ।
मलाई खबर नै गरेनन् फेरि कतिखेर आउँछ के गर्छ भनेर। अब यस्तो बेलामा जानुपर्ने त्यो बुहारी, त्यो बुवा के अरे त्यो छोराको बुहारी अनि त्यो भाइको बुहारीले के भने होला मलाई, जेठाजु आएन भने त के भन्थ्यो मलाई,
केही नि भनेनन्, तपाईँको कुरै गरेनन्।
कुरै नि गरेनन्। ए
उनीहरू रुँदैमा ठिक्क थियो नि, गर्छ तपाईँको कुरा।
हो, ल ल ठिक छ ठिक छ।
हो।
अब उतै घाटतिर जानु पर्ला, मलाम सलाम जानु पर्यो। ल तिमी यहीँ बसेर यताउति गर्दैन, यहाँ केही भयो भने यस्तो बेलामा म उता घाटतिर पुगेर आउँछु है।
अनि मलाई छोडेर जानुहुन्छ?
फेरि 24 घन्टा तिमीसँग टाँसिएर हुन्छ र भने बेबी, म एक दुईवटा हक गरेर जान्छु जाने बेला। ल ल
नजानु कि अहिले, बेलुकाखेर गए भइहाल्यो नि।
अँ उता लास जलाइसक्यो अनि कति कुरा गरे होला, बच्चा जस्तो कुरा गर्ने है। ल।
ए भनेपछि तपाईँहरूको उजुरी लिन मानेन प्रहरीले?
मानेन नि बाबु, पहिला त लेख्दै थिए, खोइ कुन्नी कताबाट फोन आयो, त्यसपछि लेख्दै लेखेनन्। डल्लीका बाउले त भन्थे नि, हामी जस्तो गरिबलाई कसैले पनि न्याय दिँदैन, नजाऊ भनेर। तर के गर्नु, आफूले मानिन। मलाई त हो जस्तो लाग्यो बाबु।
हो जस्तो होइन, हो। अब बुझिस्, मैले भनेको कुरा त तिमीहरूले कहाँ पत्याएर, मैले भनेको कुरा नमानेर आज यस्तो भयो।
हो, सबै मैले गर्दा भएको, सप्रेको राम्रो चाहिँ तिमीले गर्दा भएको, बिग्रेको नराम्रो चाहिँ सबै मैले गर्दा भएको।
तैँले गर्दा त भएको हो नि, पहिला नि मेरो कुरा सुन्ने भए यस्तो हुन्थ्यो।
ए तेरिका किन रोको भने, किन रोको? नरो नरो, म मरे जान्ला र पैसा कमाउन जान्ला।
जाने बेलामा यस्तो नभन्नुहोस् न।
दाइ पुग्ने बित्तिकै आइफोन पठाइदियो है।
ल के ल नरो न भने ल ल ल ल राम्रोसँग पढ्ने है।
नानी यसरी दाइ जाने बेलामा नरौ न, यो भने शुभ साइत हो, रुन हुँदैन, हाँसेर पो बिदाई गरिदिनु पर्छ।
भाउजू।
यसरी किन रोको तिमी, नरौ न, शुभ साइतमा हिँड्न लागेको बेलामा रुन हुँदैन।
ल आमा राम्रोसँग सम्झाउनु ल, यो बहिनी उस्तै ऊ पनि उस्तै, नरो भने।
छोरी नरौ, हिँड्देऊ।
म धेरै पैसा कमाएर आउँछु अनि हेर त आमा, म पैसा कमाएर आएर यिनी घरहरूमा टक्क सबै ढलान हाल्नुपर्छ है।
घरको दुःख र घरको माया कहिले नबिर्सिस्, राम्रोसँग जति सक्छस् त्यति कमाएर घर फर्के है छोरा। र तेरो आमाको माया सधैँभरि रहनेछ।
ल
भयो बाबु, शुभ साइतमा कहिले
ल जान्छु है।
हुँदैन। बुहारी यसरी रुनु हुँदैन। बाई बाबु,
बाई।
हिँड्नु भित्र हिँड्नु, हिँड्नु जो
आमा। एकछिन हेरौँ न आमा।
दाइले डाँडो काटिसक्यो, अब के हेर्छस् तैँले, हिँड्छु।
भाउजु नरुनुहोस्, के भयो अब जे हुने भइहाल्यो, रोएर आफूले कमजोर नगराउनु भाउजु। आमा कति
अब म कसरी बाँच्ने क्या, कसको मुख हेरेर बाँच्ने? भाउजूको मुख हेरेर चुप लागेर बस। यस्तो हालतमा भाउजू हुँदा तरुन मिल्छ? तैँले केही सान्त्वना पो दिनुपर्छ त भाउजूलाई। आमा
आमा।
नरके काली त नरुन।
ओइ थाङ्ने, आफ्नो अनुहार ऐनामा हेरेको छस्? काजी साहेबको जस्तो छोरी ताक्ने, एरीमा गुन्डा खाते कहाँको एउटा हुन्छ नि तरिका, हाम्री छोरी ताकेर हिँड्ने, तँलाई त ठिक पार्छु पक्का।
होइन कजिनी, कति कराएको तिमी? यसलाई यहाँ ल्याएर बानेपछि यसै गरी राख्ने कि हान्ने नि?
ठोकिदिनुहोस् गोली।
एउटा गोली खर्च गरौँ त।